आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। देश विदेशबाट हामीलाई हेरेर बसिरहनुभएका तमाम श्रोताहरूलाई, दर्शकहरूलाई हामी हृदयदेखि नमन गर्न चाहन्छौँ। भुइँ मान्छेहरूको आवाज बुलन्द गर्ने यस साप्ताहिक संवाद कार्यक्रममा आज हामीले हरेक हप्ता जस्तै फरक फरक व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। आज हामीले यस्ता डान्सरहरू जसले मुलुकमा भोलि आफूलाई चिनाउन सकुन्, त्यस्ता बालबालिकाहरू जसले आफूलाई भविष्यमा एउटा नयाँ प्रतिभाको रूपमा प्रस्तुत गर्न सकुन्, त्यस्ता बालबालिकाहरूलाई लाइफ ओके टेलिभिजनले प्रोत्साहन गरेर उहाँहरूलाई माथि उठाएको छ। First runner up, second runner up, third runner up र विनर भएर विजेता भइसक्नुभएका व्यक्तित्वहरू हाम्रो सामु उपस्थित हुनुभएको छ। उहाँहरूलाई स्वागत गरौँ। उहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यसै गरी फर्स्ट रनरअपमा हुनुहुन्छ जेनी भूषाल, त्यसै गरी सेकेन्ड रनरअपमा हुनुहुन्छ यमुना बुढाथोकी, त्यसै गरी थर्ड रनरअपमा हुनुहुन्छ रिवाज रेग्मी, त्यसै गरी विनरमा हुनुहुन्छ शबनम बराम। शबनमजी, यहाँले यो कार्यक्रममा जित्दै गर्दा कस्तो खालको अनुभूति भयो?
अलिअलि डर पनि लागेको थियो अनि कस्तो त्यो नर्भस टाइपको हुन्छ नि, के होला कस्तो होला भनेर कस्तो त्यो भित्रै एउटा त्यो जिउ कामिरहेको थियो कि।
अनि डान्स चाहिँ कस्तो लाग्थ्यो यहाँलाई पहिला सुरु सुरुमा डान्स गर्दाखेरि? कसले डान्स गर गर भन्यो कि आफै डान्स गर्न मन लाग्यो कि टेलिभिजन हेरेर डान्स सिकेको कि कसरी?
हामी चाहिँ पहिल्यै त्यो स्कुलमै हाम्रो त्यो डान्स भएको थियो अनि त्यहीँबाट जसले राम्रो गरेको थियो त्यसलाई चाहिँ हाम्रो सर हुनुहुन्थ्यो कि एकजना कवीर सर होइन, उहाँले चाहिँ हामीलाई यो टेलिभिजनमा डान्स गर्नको लागि भन्नुभयो। त्यही।
अनि रिवाजजी, यहाँलाई डान्स गर्न कसले सिकायो?
पहिला पहिला मलाई डान्स गर्ने मन लाग्थेन। अनि मेरो बाबा मम्मी, मेरो डान्स टिचर स्कुलकोले गर गर भनेर यहाँसम्म आइपुगेँ।
अनि अरूको इच्छामा आफूलाई डान्स गर्दा भन्दा आफ्नो इच्छामा डान्स गर्दा मजा आउँदो रहेछ कि अरूको इच्छामा अनि आफू रमाउँदा मजा आउँदो रहेछ?
आफू रमाउँदा मजा आउँछ।
मजा आउँदो रहेछ। ओके, जेनी भूषालजी, यहाँलाई कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो, खुसी पनि लाग्यो।
अनि यहाँलाई कसले सिकायो त?
मलाई चाहिँ मेरो बाबा मम्मी अनि डान्स टिचरले सिकाउनु भएको
सिकाउनु भएको थियो। अनि घरमै पनि गर्ने गरेको थियो कि थिएन?
थियो, गर्थ्यो।
थियो। कति गर्ने गरेको थियो?
म चाहिँ सानैदेखि गर्न मन लाग्थ्यो।
यमुनाजी, यहाँलाई कस्तो लागेको छ?
एकदमै रमाइलो अनि एकदमै राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ।
हजुर।
अनि जस्तो कि यहाँले कम्पिटिसनमा भाग लिनुपर्छ अनि कम्पिटिसनमा भाग लिएर जितिन्छ भन्ने कहिले लागेको थियो?
हजुर। जितिन्छ भन्ने नै हुँदैन नि त। आफूले कम्पिटिसन गर्न जानु, अरूसँग कम्पिटिसन गर्नु नै सबैभन्दा ठुलो कुरा हो। अब हामीले यो अपर्च्युनिटी पाएको छौँ नि त, त्यसलाई गुमाउनु चाहिँ हामीले हुँदैन जस्तो लागेर चाहिँ हाम्रो स्कुलमा चाहिँ हाम्रो कवीर सरले चाहिँ हामीलाई एकदमै धेरै मोटिभेट गर्नुभयो र अहिले चाहिँ हामी यही मोटिभेसनकै मोटिभेसनको कारणले चाहिँ अहिले हामी यहाँ छौँ।
अनि डान्स गर्दाखेरि स्टेपहरू चाल्नुपर्छ होला होइन? अनि त्यसपछि कम्मरको मर्काइ, आँखा टाउको मर्काइ होइन, हातको चालहरू फरक फरक हुन्छ होला, त्यो कतिको कठिन हुँदो रहेछ?
हजुर। हजुर। कठिन त अवश्य भइ नै हाल्छ, किनभने डान्स भनेको सामान्य कुरा होइन, होइन? कहिलेकाहीँ बिरामी भइन्छ, त्यसको कारणले नै हामीलाई धेरै गाह्रो हुन्छ, तर आफूले गर्न सक्छु भन्ने हिम्मत राख्यो भने चाहिँ सकिँदो रहेछ।
सकिँदो रहेछ।
हजुर।
अनि रिवाजजी, यहाँले स्कुलमा डान्स क्लास पनि लिनुभएको छ?
हजुर, लिन्थेँ पहिला।
पहिला लिनुहुन्थ्यो। कति वर्ष लिनुभयो?
खै 2-3।
2-3 इयर्स लिनुभयो। अनि त्यसपछि त्यो डान्स क्लासमा डान्स सिकाउँदाखेरि कम्मर मर्काउनु, हात चलाउनु, टाउको हल्लाउनु होइन, अनि त्यो गोडाको स्टेप सिकाउनु कसले सिकायो?
मेरो स्कुलको डान्स टिचरले, प्रीति केसी म्यामले सिकाउनु भयो।
प्रीति केसी म्याम डान्समा पर्फेक्ट हुनुहुन्थ्यो?
पर्फेक्ट त डान्समा कोही पनि हुँदैन होइन, पर्फेक्ट कोही पनि छैन यो वर्ल्डमा। राम्रै हुनुहुन्थ्यो।
राम्रै हुनुहुन्थ्यो। अब तिमी चाहिँ पर्फेक्ट भन्ने बाटोमा छौ होइन?
म्यामभन्दा अगाडि जानु पऱ्यो नि होइन? गुड। अनि यमुनाजी,
हजुर।
तपाईँले साथीहरूलाई जित्दै गर्दा, तपाईँ कम्पिटिसनमा जानुभयो अनि साथीहरूलाई जित्दै गर्दा तपाईँलाई कस्तो खालको अनुभूति भएको थियो?
हजुर। महसुस त अब भोटको कारणले हामी अगाडि आएको टप 20बाट होइन। अब फ्यामिलीको सपोर्ट नै सबैभन्दा ठुलो कुरा थियो त्यो टाइममा चाहिँ। अब त्यही नै हो, फ्यामिलीको सपोर्ट नै ठुलो कुरा भएपछि अब आफूले आफ्नो ठाउँमा राम्रो गर्नु नै भयो।
शबनमजी, यहाँलाई चाहिँ भोट कतिको आयो?
टन्नै।
टन्नै आयो। धेरै साथीभाइहरू थियो तपाईँको?
धेरै साथीभाइहरू भन्दा नि हामीले चाहिँ पहिला हाम्रो आफ्नै तर्फबाट नि हालेको, अनि हामीले स्कुलमा रिक्वेस्ट गरेर सबैबाट कलेक्ट पनि गरेको थियौँ कि पैसा। अनि मैले चाहिँ के गरेको भने मम्मीहरूलाई भनेर गाउँमा पैसा कलेक्ट गर्न लगाएको, गाउँमा टोलबाट अनि स्कुलबाट पनि, अनि यहीँबाट पनि मेरो प्यारेन्ट्सहरूले यहाँ हाम्रो यहाँनिर उहाँको साथीभाइहरूलाई पनि रिक्वेस्ट गर्नुभयो के, अनि उहाँहरूको सबैको सहयोगले सबैलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँसँग ट्यालेन्ट पनि थियो, तपाईँ डान्समा ट्यालेन्ट पनि हुनुहुन्थ्यो र तपाईँलाई भोटमा पनि सबैजनाले सपोर्ट गर्नुभयो होइन? त्यसकारण तपाईँ विनर हुन सक्नुभयो नि होइन?
धेरै खुसी लागेको छ।
अनि भूषालजी, यहाँलाई चाहिँ भोट दिनेहरू धेरै भए?
हजुर, फर्स्टमा चाहिँ म मेरो प्यारेन्ट्सहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले नै मलाई फर्स्ट बनाउन खोज्नु भएको थियो, तर म सेकेन्ड भएँ, त्यही पनि म ठिक छ।
अनि तपाईँ भोटभन्दा बढी डान्समा चाहिँ पर्फेक्ट हुनुहुन्छ कि भोट पनि चाहियो डान्स पनि चाहियो, दुइटै के हो?
मलाई चाहिँ डान्स नै भोटभन्दा डान्स नै मनपर्छ।
कस्तो गानामा तपाईँ डान्स गर्ने गर्नुहुन्छ?
म चाहिँ फ्री स्टाइल झ्याउरे त्यस्तोमा गर्न
झ्याउरे कुनै गाना यहाँलाई याद आउँछ? दुई लाइन
आउँछ।
भन्नुहोस् त।
दिनदिनै भेट्नलाई आउँदिनँ,
त्यति मात्रै हो, त्यो त एक सेन्टेन्स भयो नि।
त्यति मात्रै थाहा छ,
ए, दिनदिनै भेट्नलाई आउँदिनँ, ए त्यो चाहिँ झ्याउरे। अनि अर्को चाहिँ?
अरू त थाहा छैन।
अरू थाहा छैन। अनि जतिखेर रेडियोमा बज्छ, टेलिभिजनमा बज्छ होइन, त्यसपछि त्यसैमा डान्स गर्न तपाईँ सक्नुहुन्छ।
हजुर।
ए, बच्चादेखि नै त्यो बानी थियो। रिवाजी, यहाँलाई चाहिँ पढाइ र यो डान्सिङ कम्पिटिसनले पढाइलाई कतिको असर गर्यो?
असर त त्यस्तो धेरै गरेको छैन। त्यही अब यही जित्नको लागि मैले 11-12 बजेदेखि डान्स गरेर हो, केही छैन।
अनि यहाँले डान्सको प्र्याक्टिस चाहिँ कति बजीदेखि कति बजीसम्म गर्नुभयो?
7 to 10, 11।
7 to 10। अनि कति पसिना आउँथ्यो, थाकिन्थ्यो कति?
धेरै
धेरै थाकिन्थ्यो है। गाह्रो रहेछ नि है कम्पिटिसनमा जान, कि रहन्छ?
गाह्रो गाह्रो छ।
गाह्रो छ है। तर यति धेरै सङ्घर्ष गरेर पनि जित्न पाउँदा त प्राउड फिल हुन्छ नि, हुँदैन? कस्तो खालको प्राउड फिल हुन्छ यहाँलाई
लाइक मैले जितेँ, यस।
होइन? अब म केही गर्छु भन्ने लाग्छ?
अरू
भनेपछि गरेपछि जुनसुकै कुरा पनि सफल होइन्छ भन्ने कुरा यहाँले पाठ सिक्नुभयो नि होइन? भनेपछि पढाइमा यहाँ कस्तो हुनुहुन्छ?
पढाइमा पनि राम्रै छ।
राम्रै हुनुहुन्छ। भनेपछि अझै अगाडि बढ्ने, अझै पर्सेन्टेज बढाउने, अझै ग्रेड बढाउने यहाँलाई प्रोत्साहन मिल्यो होइन यो कम्पिटिसनले। त्यसो भए लाइफ ओके टेलिभिजनलाई यहाँले धन्यवाद दिनै पर्यो नि।
धन्यवाद लाइफ टेलिभिजन।
शबनमजी,
हजुर।
यहाँले पढाइलाई र यो डान्सिङलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
पढाइ र डान्स चाहिँ मेरो पहिल्यैदेखि राम्रै थियो होइन। पढाइमा म टप 5मै आउँछु होइन। अनि दुइटैलाई म्यानेज गर्न चाहिँ एकैचोटिमा गाह्रो पनि हुँदो रहेछ होइन। त्यो डान्स गर्दाखेरि यो गर्मीमा झन् थाकिने, टाउको दुख्ने, अनि क्लासमा त्यो फोकस राम्रोसँग नहुने के होइन। अनि अहिले चाहिँ डान्स जितेपछि चाहिँ यसो अनि
सजिलो भएको छ। त्यो डान्स चलिरहेको बेलामा, डान्स कम्पिटिसन भइरहेको बेलामा टिचरहरूले पनि पेल्ने हुन्थ्यो कि होइन तिमी बिस्तारै गर, सक्छौ हो, अगाडि बढ भन्नुहुन्थ्यो कि कस्तो भन्नुहुन्थ्यो?
हामी आफै के अरे सबैले कन्भिन्स चाहिँ गरे हुन्छ होइन।
प्यारेन्ट्सले के भन्नुहुन्थ्यो?
प्यारेन्ट्सले त हाम्रो त मम्मी बाबा सपोर्टिभ हुनुहुन्छ क्या होइन। एक्स्ट्राहरू त्यस्तो डान्स सिङ्गिङ त्यस्तोको लागि चाहिँ अगाडि बढ भन्नुहुन्छ, अगाडि बढ राम्रो हुन्छ।
त्यही भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ, त्यो बढ्ने नै विचार छ, पछिसम्म पनि यो स्टडी र डान्सलाई सँगसँगै लैजाने विचारमा हुनुहुन्छ। यसलाई म्यानेज चाहिँ गर्नुहुन्छ नि यहाँले, होइन?
म्यानेज त अब त्यही हो,
धेरै टाइम चाहिँ पढाइलाई दिनुहुन्छ कि डान्सलाई दिनुहुन्छ?
धेरै चाहिँ पढाइलाई दिनुपर्छ होइन, किनकि पछिलाई करियर राम्रो बनाउनुपर्छ, त्यही भएर पढाइ चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसको साथसाथै चाहिँ डान्सलाई पनि म फोकस गर्छु।
यमुनाजी, यहाँले पढाइ र डान्सलाई कसरी सँगै लैजाने विचार गर्नुभएको छ?
हजुर। डान्स भनेको एउटा आफ्नो ठाउँमा छ, पढाइ भनेको आफ्नो ठाउँमा छ। पढाइलाई चाहिँ हामीले सधैँ निरन्तरता दिइ नै रहनुपर्छ, किनभने हाम्रो लाइफमा जे गर्दा पनि सुरुमा हामीलाई पढाइ नै चाहिने हो नि त। डान्स भनेको हाम्रो सेकेन्ड करियरमा चाहिँ हामीलाई सेकेन्ड उयसमा लानलाई चाहिँ हेल्प गर्ने कुरा हो होइन। अब पढाइमा त डान्स गरिरहँदाखेरि अफकोर्स ह्याम्पर त अलिअलि भइहाल्छ, कहिले क्लास छुटाउनुपर्छ, कहिले के गर्नुपर्छ, तर आफूले चाहिँ त्यसलाई कसरी चाहिँ निरन्तरता दिने त भन्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
यहाँलाई नेपालको राम्रो डान्सरको नाम थाहा छ कुनै?
मलाई चाहिँ डान्स भनेको चाहिँ अब हाम्रो गौरी मल्ल, उहाँको डान्स एकदमै मनपर्छ।
मनपर्छ।
हजुर।
मिथिला शर्मा, होइन?
हजुर, उहाँहरूको चाहिँ।
अनि उहाँहरू पुरानो पुस्ताको नायिका पनि हो, डान्सरहरू पनि हो है।
हजुर हजुर।
उहाँहरूले गरेको डान्सहरू चाहिँ मनपर्छ अनि प्रेरणा पनि दिन्छ।
एकदम मनपर्छ। अफकोर्स त्यो त।
अनि यहाँलाई चाहिँ कस्तो खालको गानामा नृत्य गर्न मन लाग्छ?
म मारुनी डान्स चाहिँ अलिकति मलाई धेरै मनपर्छ, अनि अरू त फ्री स्टाइल नै भइगयो।
हजुर, मारुनी डान्समा त मिथिला म्यामकै बढी प्रेरणा होला, होइन?
हजुर हजुर हजुर।
ए, अनि त्यो मारुनी डान्स गर्न त धेरै कठिन छ नि, होइन?
हजुर एकदम।
कसरी सिक्नुभयो?
यस्तो हो, आफ्नो बडी ल्याङ्ग्वेज अनुसार चाहिँ हामीले डान्स गर्न सक्छौँ। अब उसले गरेको डान्स हामीले गर्न सक्दैनौँ, किनभने उसको स्टाइल फरक छ होइन। अब मान्छेको आफू आफू कसरी गरिन्छ होइन, आफ्नो बडी ल्याङ्ग्वेज कस्तो छ भन्ने कुरामा डिपेन्ड हुने हो। अब मलाई चाहिँ मारुनी डान्स गर्न चाहिँ अब मेरो बडी ल्याङ्ग्वेज नै त्यही स्टाइलको छ कि जस्तो लाग्छ।
ए, गड गिफ्ट पनि त्यही नै हो कि सायद है।
होला। हजुर।
अनि जेनीजी, यहाँलाई चाहिँ कस्तो खालको डान्सहरू मनपर्छ?
मलाई चाहिँ त्यस्तै फ्री स्टाइल, हिपहप त्यस्तै मनपर्छ।
हिपहप मनपर्छ। अहिले चाहिँ बजारमा हिपहप डान्सहरू धेरै छन्, होइन? अनि ऱ्याप गाउनेहरू धेरै छन्। त्यो ऱ्यापमा पनि डान्स हुन्छ
होला सायद।
होला सायद, अनि हिपहपमा पनि डान्स हुन्छ।
हुन्छ।
ए, अनि त्यो हिपहपमा चाहिँ डान्स गर्दा मजा आउँछ कि झ्याउरेमा गर्दा मजा आउँछ कि लोकमा गर्दा मजा आउँछ कि कस्तोमा चाहिँ डान्स गर्दा मजा आउँछ?
मलाई चाहिँ धेरै चाहिँ झ्याउरेमा मनपर्छ, किनभने त्यो कल्चरल हो, त्यस्तो चाहिँ मलाई धेरै मनपर्छ।
आफ्नो देशको कला संस्कृति परम्परा चाहिँ जोगाउनुपर्छ भन्ने लागेको छ यहाँलाई पक्कै पनि।
हजुर।
अनि यहाँले आफ्नो पढाइ र डान्सलाई कसरी लैजाने विचारमा हुनुहुन्छ?
मैले चाहिँ डान्सलाई चाहिँ आधी घन्टा टाइम दिने गर्छु, जहिले नयाँ कुरा सिक्छु अनि म चाहिँ धेरै पढाइमा पनि ध्यान दिन्छु।
पढाइमा पनि ध्यान दिने, दिनमा चाहिँ 8 घन्टा स्कुलै जानु पर्यो, त्यसपछि फ्रेसमेन्ट चाहियो, होइन? अनि त्यसपछि होमवर्कलाई टाइम चाहियो, यी सबै कुराहरूलाई छुट्याएर कहिलेकाहीँ मम्मीसँग पनि यसो मार्केटिङ पनि जानु पर्यो, होइन? अनि त्यो सबै टाइम छुट्याएर डान्सिङलाई चाहिँ कति बिहान गर्नुहुन्छ उठेर?
होइन, मेरो होमवर्क पढाइ सिधेपछि गर्छु।
ए, फर्स्ट चाहिँ study, after then dance. Okay. अनि रिवाजी, यहाँलाई चाहिँ डान्स गर्नलाई कसले प्रेरणा दियो?
मेरो डान्स टिचर र मेरो प्यारेन्ट्स।
प्यारेन्ट्सले। अनि पढ्न चाहिँ पढ्दै जानुपर्छ, डान्सलाई पनि अगाडि बढाउनुपर्छ र यस्ता कम्पिटिसनहरूमा गएर आज लाइफ ओकेमा भयो भने भोलि नेपाल टेलिभिजनमा हुनसक्छ, त्यस्तोमा गएर अगाडि बढ्नुपर्छ भनेर कसले भन्यो?
मेरो डान्स टिचरलाई।
डान्स टिचरलाई थाहा रहेछ है।
डान्स टिचर मम्मी।
अनि यहाँ कति क्लासमा पढ्नुहुन्छ अहिले?
म 7मा।
7मा। अब 8 क्लास पनि यहाँहरूको अलिकति गाह्रो वर्ष हो क्या हो, होइन? डिस्ट्रिक्ट लेभल इक्जामिनेसन हुन्छ क्यारे, होइन? कठिन नै होला। अनि शबनमजी, यहाँ कति क्लासमा पढ्नुहुन्छ?
म 9मा।
9मा। भनेपछि यहाँ अब आइरन गेटको नजिक नजिकै हुनुहुन्छ, यहाँलाई अलिकति गाह्रो पनि होला।
भइहाल्छ नि।
यो कुन चाहिँ सब्जेक्ट हजुरलाई कठिन लाग्छ? Math, science, optional math.
मलाई optional धेरै गाह्रो होइन, पहिला त इजी नै हुन्थ्यो, अब यसो
Optional math धेरै गाह्रो, फर्मुलाहरू यसको अलिकति गाह्रो छ, होइन?
सर पनि चेन्ज हुनुभयो नि त, अनि पढाउने स्टाइल नै फरक भयो, अनि त्यसपछि अलिकति गाह्रो भयो, तर ट्राई चाहिँ गर्छु बुझ्नलाई।
अब त्यसमा के साइन के के कस भन्ने हुन्छ होइन?
त्यो त ठिकै छ, अनि अहिले आएको नयाँ च्याप्टरहरू गाह्रो हुन्छ कि त्यो भएर।
ए, त्यसमा फर्मुला बेसमा हुन्छ क्यारे त्यो अप्सनल म्याथ होइन? त्यो फर्मुला चाहिँ अलिक बढी आफूलाई कण्ठ गर्नुपर्छ होला।
फर्मुलै हो चाहिने।
मेन त्यसैले नै अलिकति अप्ठ्यारो पर्छ। गर्दै गयो फर्मुला बिर्सियो भने सकियो फेरि होइन? त्यो चाहिँ गाह्रो विषय हो। यमुनाजी, यहाँलाई कति क्लास पढ्नुहुन्छ यहाँ अहिले?
9मा।
9मा।
हजुर।
यहाँ पनि अप्सनल म्याथै लिएर पढ्नुभयो?
हो।
ए, कस्तो लाग्छ अप्सनल म्याथ?
अवश्य गाह्रो नै हुन्छ, किनभने अब हरेक फर्मुला रट्नुपर्छ, गाह्रो नै लाग्छ भनौँ न।
गाह्रै लाग्छ।
हजुर।
गाह्रो सजिलो विषय लिएको भन्थ्यो नि, किन गाह्रो विषय लिएको त?
होइन, हाम्रो कम्पलसरी नै हो।
ए, कम्पलसरी नै हो।
हजुर।
ए, भनेपछि यहाँको प्लान चाहिँ के छ त? एसई पछाडि के गर्ने प्लान छ?
एससी पछाडि मेरो चाहिँ ल पढ्ने प्लान छ।
ल पढ्ने।
हजुर।
ए, वकिल भएर देशको सेवा गर्ने विचार छ, अन्यायका विरुद्ध लड्ने विचार छ होइन?
हजुर।
ठिक छ, यो पनि राम्रो हो। एकातिर डान्स हुँदै डान्सर हुँदै अगाडि बढ्ने, अर्कोतिर लतिर जाने होइन?
हजुर।
अनि यो चाहिँ दुइटै विधालाई यहाँले अगाडि बढाउँदै लानुपर्छ भन्ने दिमागमा छ। पछि एसई सकेपछि, 12 सकिसकेपछि यहाँलाई फेरि कतै अरू नै सब्जेक्ट पढौँ भन्ने लाग्छ होला नि त? अहिले त कलिलै छ दिमाग।
यस्तो हो, बच्चै बेलादेखि चाहिँ मलाई लयर बन्छु भन्ने चाहिँ ठुलो सपना थियो क्या। अब फेरि पछि गएर टुट्ला चाहिँ भन्न सकिँदैन जस्तो लाग्छ क्या, किनभने अब होला त्यो गाह्रो पर्न सक्ला पछि गएर होइन, तर सकेसम्म चाहिँ यसलाई नै गर्छु, यो नै बन्छु भन्ने छ क्या मेरो चाहिँ।
अनि ल पढ्नलाई कसले प्रेरणा दियो त यहाँलाई? ल पढ्नुपर्छ भनेर को चाहिँ त्यस्तो उदाहरणको व्यक्ति हो यहाँको?
यस्तो उदाहरणको व्यक्ति त छैन। पहिला एउटा फिल्म थियो, त्यो फिल्म हेर्दाखेरि चाहिँ हुन्छ नि, त्यहाँ त्यो बोलेको देख्दाखेरि मलाई चाहिँ पब्लिक स्पिकिङमा अलिकति राम्रो छु जस्तो लाग्छ आफैलाई होइन। अन्त बोलेको देख्दा पनि मलाई नि यसरी नै हुन्छ नि, कुनै दिन चाहिँ म पनि यसरी नै बोल्छु, हजुर, म पनि कुनै दिन चाहिँ यसरी नै बोल्छु, यसरी नै अरूको सामु आउँछु हुन्छ नि, कानुनी हिसाबले नै अगाडि बढ्छु भन्ने चाहिँ लागेको हो त्यो फिल्मबाट अलिकति।
बहस गर्न मन लागेको। त्यसबाट पनि त्यो राम्रै बाटोमा चाहिँ यहाँले सोच्नु भएको छ।
हजुर हजुर, धन्यवाद।
यहाँलाई शुभकामना छ, पछि पनि यो काम गर्नुहोला। जेनीजी, यहाँको चाहिँ फ्युचरमा के बन्दै जाने, अगाडि पढ्दै जाने भन्ने सोचमा हुनुहुन्छ?
हजुर। म फ्युचरमा चाहिँ एउटा प्रोफेसनल डान्सर बन्न चाहन्छु।
प्रोफेसनल डान्सर सँगसँगै स्टडीलाई चाहिँ कुन हिसाबले अगाडि बढाउनुहुन्छ?
अब राम्ररी पढ्दै जाने अनि फ्युचरमा अलि राम्रो बन्दै गएपछि अब केही बनिन्छ।
पढ्दै गएपछि केही न केही त भइहाल्छ नि होइन? अहिले कति क्लासमा पढ्नुहुन्छ?
क्लास 6मा पढ्छु।
6मा। ए, भनेपछि अब अझै धेरै बाँकी छ होइन? कम्पिटिसन गर्दै जानुपर्ने, जिन्दगीका धेरै आयामहरू पानाहरू पल्टाउनु पर्ने धेरै बाँकी छ नि होइन? भनेपछि अब गर्दै जाने हो, गर्दै गएर जित्दै जाने हो, हरेक कुरामा काहीँ पनि हार नखाने योजना छ तपाईँको होइन?
हजुर।
हो, यस्तो हुनुपर्छ, ग्रेट। अनि रिवाजजी, यहाँले कहिले हार्नु भएको छ कि छैन कुनै पनि कुरामा?
हारेको छु धेरै,
केमा हार्नु भएको छ?
पढाइमा हारेको छु, डान्समा
अनि त्यो हार्दा चाहिँ कस्तो फिल भयो?
हार्दा अझै कन्फिडेन्स लेभल बढाउने, त्यो अझै अब जित्छु भन्ने फिल, मोटिभेसन आयो।
आयो। अनि त्यसले गर्दाखेरि यहाँलाई चाहिँ म चाहिँ जसरी पनि जित्छु भन्ने खालको अठोट आयो, अनि त्यसपछि अगाडि बढ्नुभयो तपाईँ। अनि यहाँलाई चाहिँ त्यस्तो बेलामा साथीभाइहरू कसले साथ दिन्थ्यो? ए तँ अगाडि बढ भनेर भन्ने साथी को थियो?
मेरो साथी उत्सर्ग,
उत्सर्ग, उसले चाहिँ भन्ने गर्थ्यो।
हजुर, तिमी राम्रो छौ अझै गर। मेरो ब्याटल हुँदा पनि उसले सपोर्ट गर्थ्यो।
अनि यो जित्दै गर्दाखेरि त्यो दिन पार्टी भयो कि भएन घरमा?
पार्टी त भएन,
साथीहरूलाई चाहिँ के खुवाउनु भयो त?
चक्लेट।
चक्लेट खुवाउनु भयो। अनि साथीहरू त चक्लेटले पुगेन त भन्नु भएन नि? ए ल ठिक छ। अनि अस्ति भर्खर भर्खरै रिजल्ट पनि सकिएर तपाईँ नयाँ क्लासमा जानुभयो होइन? त्यो रिजल्टमा चाहिँ कस्तो आयो यहाँको?
खोइ
पास मात्रै हुनुभयो कि टप 10 भित्र आउनुभयो कि टप 5 भित्र आउनुभयो?
होइन, राम्रै टप 10तिर।
टप 10 भित्र आउनुभयो। अब योजना टप 5 भित्र जाने होला होइन त? अब जति माथि गयो त्यति गाह्रो छ स्टडी होइन? त्यसले गर्दा अब टप 10बाट टप 5तिर आउन अझै गाह्रो छ, कम्पिटिसन गर्नुपर्छ। यहाँले त्यो गर्छु भन्ने चाहिँ लागेको छ नि? Good, great. अनि शबनमजी, यहाँले अहिले अस्तिको एक्जाम जतिखेर पास गरेर अहिले क्लास 9मा जानुभयो, 8 पास गरेर, कुन पोजिसन थियो?
फोर्थ।
फोर्थ हुनुहुन्थ्यो। अब फर्स्ट हुने योजना के छ?
अब
अप्सनल म्याथमा बिगार्नु भयो जस्तो छ।
छैन, बिग्रेको त कुनैमा पनि छैन। अब त्यही ट्राई गर्दै जान्छु, अब सक्छ भने होला, अब सक्दैन भने नहोला।
सक्नुपर्छ, नसक्ने भन्ने कुरै छैन, किनभने तपाईँ विनर भइसक्नु भएको छ। विनर भएको मान्छेले त क्लासमा पनि विनिङ गरेर जित्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि, होइन? तपाईँसँग के कमी छ र तपाईँ सक्नुहुन्छ, अगाडि बढ्नुहोस्।
याद हुँदैन नि त राम्रोसँग, मलाई त एक्जामको बेला नि डर लाग्छ क्या, हात काम्न थाल्छ अनि झन् टिचरले हेर्छ कि भन्ने कस्तो त्यो लेख्दा पनि के पेपरमै आएर यस्तरी हेर्नुहुन्छ है, अनि कस्तो डर लाग्छ कि मिस्टेक भयो कि के भयो भनेर, अनि त्यही एउटा कुरामा सोचे सोचे हुन्छ।
तपाईँ अहिले 8 वर्षसम्म एक्जाम दिनुभयो नि त, एउटा क्लासमा 3 चोटि एक्जाम हुन्छ होला, फर्स्ट टर्म, सेकेन्ड टर्म र बोर्ड, 4वटा प्री बोर्ड र बोर्ड हुन्छ होइन?
चारवटा हुन्छ।
4वटा एक्जाम हुँदाखेरि अहिले 800को 32वटा एक्जाम तपाईँले दिइसक्नुभयो। किन डराउने टिचरहरूसँग, किन डराउने त्यो एक्जामसँग? इक्जाम त केही पनि होइन। तपाईँ त मजाले अगाडि बढ्नुभयो, मेहनत गर्नुभयो भने तपाईँले सक्नुहुन्छ, तपाईँ फर्स्ट हुनुपर्छ। अर्कोचोटिको इन्टरभ्यूमा तपाईँ फर्स्ट भएको अर्को वर्ष हामीले थाहा पाइरहेको है। अनि त्यसपछि यमुनाजी,
हजुर,
यहाँ चाहिँ अस्तिको एक्जाममा कति पोजिसनमा हुनुहुन्थ्यो?
टप 15 भित्र चाहिँ परेँ।
टप 15 भित्र।
हजुर,
अबको प्लान के छ?
अबको प्लान अझै राम्रो गर्दै जाने।
अझै राम्रो गर्दै जाने, टप 5 भित्र आउनु पर्यो, टप 10 भित्र आउनु पर्यो होइन, अझै अगाडि बढ्नु पर्यो।
हजुर हजुर
अनि जति माथि गयो त्यति गाह्रो हुन्छ होइन, त्यो गाह्रोलाई कसरी चिर्ने सोचमा हुनुहुन्छ यहाँ?
हजुर। अब सबै सब्जेक्ट घोक्नै पर्छ, पढ्नै पर्छ, जति पढ्यो त्यति आउने हो। त्यही भएर पढाइलाई चाहिँ अलिकति बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
पढाइले त फोकस गर्नै पर्यो।
हजुर।
बाबा मामुले के भन्नुहुन्छ?
बाबा चाहिँ अहिले यहाँ हुनुहुन्न, उहाँ चाहिँ बाहिर हुनुहुन्छ, मम्मी हुनुहुन्छ। उहाँहरूले चाहिँ अब कसरी पढ्ने, कसरी के गर्ने भनेर चाहिँ मोटिभेट गरिरहनु भएको हुन्छ। पढ्ने टाइम छुट्टै, डान्सको लागि छुट्टै, अनि अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि इन्भल्भ गर्न चाहिँ एकदमै धेरै मोटिभेट गर्नुहुन्छ।
जेनीजी, यहाँले डान्स त गर्नुभयो, डान्स गर्न स्टेजमा तपाईँ जाँदै गर्दा कस्तो खालको फिलिङ्स आउँछ?
धेरै राम्रो फिलिङ हुन्छ, अलिक कन्फिडेन्ट लेभल नि बढ्छ।
अनि त्यो डान्स गरिरहेको बेलामा स्टेजमा जब डान्स गरिराख्नुहुन्छ त्यतिखेर त्यो अडियन्सहरू टन्न त्यहाँ अगाडि देख्नुहुन्छ होइन, अनि कसैलाई ठ्याक्क आँखा जुध्यो भने के हुन्छ? रोकिन्छ कि हाँस्नुहुन्छ कि अर्थात् वास्ता नगरिकन डान्स गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म हाँस्छु।
हाँस्नुहुन्छ। अनि त्यस्तो चाहिँ कसलाई देखेर भएको थियो?
म चाहिँ मेरो साथीहरूलाई देखेर।
साथीहरूलाई देखेर। साथीहरू चाहिँ के हुटिङ गरिरहेको थिए?
खै मलाई हेरिरहेको थिएँ,
हेरिरहेको थिएँ, त्यही भएर हेरेर हाँसिदिएको। अनि हाँस्दा हाँस्दै डान्सको स्टेप बिर्सियो भने?
बिर्सेको थिएन।
बिर्सेको थिएन। गुड। रिवाजी, यहाँले पहिलो दिन स्टेजमा जाँदा, डान्स कम्पिटिसनको स्टेजमा जाँदा यहाँलाई कस्तो खालको अनुभूति भएको थियो?
म पहिलो दिन त म एकदमै बिरामी थिएँ, मलाई जानै मन थिएन अनि त्यस्तो थियो। अनि बाबाले जाऊ जाऊ गर्न सक्छौ भन्नुभयो अनि गरेँ। अब यस्तै कम्पिटिसन म धेरै गएको छु अनि फर्स्ट सेकेन्ड त्यस्तै भएको छु।
कहाँ कहाँ जित्नु भएको छ? योभन्दा पहिला कुन कुनमा जित्नु भएको छ?
होइन, मेरो डान्स क्लासमै कम्पिटिसन।
ए, डान्स क्लासमै कम्पिटिसनमा जाँदा तपाईँ ग्रुप ग्रुपको चाहिँ कम्पिटिसन हुन्छ, त्यो ग्रुप ग्रुपको कम्पिटिसनमा तपाईँले चाहिँ जितिराख्नु भएको हुन्छ।
हजुर,
हजुर, त्यो जित्दा चाहिँ कस्तो खालको अनुभूति हुन्छ? साथीलाई जित्दा मजा आउँदो रहेछ कि बाहिरको साथीहरूलाई जित्दा मजा आउँदो रहेछ?
आफ्नै साथीहरूले।
आफ्नै साथीहरूलाई जित्दा मजा आउँदो रहेछ। अनि आफ्नो साथीहरूले जितिसकेपछि ठुस्किने त गर्दैनन्,
होइन।
प्रेरणा चाहिँ दिए होइन, खुसी बनाए। अनि शबनमजी, यहाँले जतिखेर आफूलाई कम्पिटिसनको स्टेजमा लगेर उभ्याउँछु भनेर लाग्यो, मन लाग्यो, त्यतिखेर त्यो स्टेजमा जाँदा के सोच्नुभएको थियो?
के भएको थियो भने मेरो नाम चाहिँ लास्टमा लिएको थियो नि त त्यतिखेर, अनि कस्तो डर लाग्यो कि के अरे अल्फाबेट वाइज गर्थ्यो नि त पहिला, अनि मेरो नाम चाहिँ किन लास्टमा आयो भनेर कस्तो डर लाग्यो होइन। अनि अगाडि जाँदाखेरि चाहिँ के भएको थियो भने मैले अब मेरै ट्यालेन्टले डान्स पनि राम्रो गरेको छु, भोट पनि राम्रो हालेको छु, केही भएन भने पनि टप 5सम्म आयो त्यतिमै खुसी हुन्छु भनेर बसेको थिएँ। अनि पछि जब मेरो नाम घोषित भयो नि त्यतिखेर चाहिँ त्यो पुरै के कस्तो अर्कै के इमेजिन पनि गरेको थिएन होइन, त्यो भएर कस्तो त्यो कस्तो भइसकेको थियो कि भन्न सक्दिनँ अहिले।
है। अनि यमुनाजी, यहाँको नाम चाहिँ सेकेन्ड रनर अप भनेर घोषणा हुँदै गर्दा यहाँको दिमागमा के आयो?
हजुर। हजुर। उहाँले चाहिँ भोट भन्नुभएको थियो नि त सुरुमा, यो चाहिँ पक्कै म हो भन्ने भइसकेको थियो क्या मलाई त, भइसकेको थियो।
भइसकेको थियो।
तर के होइन कि हो कि चाहिँ भइरहेको थियो, तर हुन चाहिँ सक्छु है भन्ने चाहिँ थियो। तर हातखुट्टा चाहिँ पुरा कामिरहेको थियो, अझ किन कामिरहेको छ थाहा छैन, डर पनि छैन मनमा, तर यत्तिकै कामिरहेको थियो। काम्न चाहिँ अब खुसी नै थिएँ, जे होस् टप 5मा पुग्नु नै ठुलो कुरा हो जस्तो लाग्छ।
जब नाम घोषणा भयो नि त्यतिखेर कसलाई सम्झिनुभयो?
हजुर। बाबालाई।
बाबालाई सम्झिनुभयो। अनि बाबाको आँखामा पनि हेर्नुभयो?
बाबा हुनुहुन्न थियो त्यो टाइममा मसँग।
हुनुहुन्न थियो। ए, बाबाले पछि फोनमा कुरा भयो होला, के भन्नुभयो उहाँले?
हजुर। बाबाले त्यही कङ्ग्रेचुलेसन भन्नुभयो अनि अझै राम्रो गर्दै जाऊ भन्नुभयो।
बाबाको श्रम र पसिनाको मूल्य गर्नु, गलत बाटोमा कहिले नहिँड्नु भनेर भन्नुभयो होला नि, होइन?
हजुर। हजुर हजुर, अफकोर्स।
त्यसो भन्नुभयो होला नि।
हजुर हजुर।
हो, सही सही भन्नुभयो। अनि जेनीजी, यहाँको नाम घोषणा हुँदा यहाँले कसलाई सम्झिनुभयो?
म मेरो प्यारेन्ट्सहरूलाई सम्झेँ।
सम्झिनुभयो। प्यारेन्ट्सहरू त्यहीँ हुनुहुन्थ्यो?
हजुर।
अनि उहाँलाई भेट्नु भएन त्यहाँ तुरुन्तै?
भेटेँ।
के भन्नुभयो त उहाँले?
कङ्ग्रेचुलेसन भन्नुभयो।
हक गर्नुभयो? माया गर्नुभयो? माया गर्नुभयो। ए, अनि त्यसपछि बेलुका घरमा गएपछि स्विट चक्लेटहरू खुवाउनु भयो कि खानेकुराहरू कि मिठो मिठो खुवाउनु भयो कि कहीँ रेस्टुरेन्ट लानुभयो कि के गर्नुभयो?
चक्लेटहरू दिनुभयो।
चक्लेटहरू दिनुभयो। ए, अनि यसरी जित्दै जाँदा जित्दै जानु, तिमीलाई हामी यसपछि यस्तो गर्छौँ, तिमी जित्दै जाऊ, अझ तिमीलाई हामी प्राइज दिन्छौँ त भन्नु भएन नि?
मोटिभेट चाहिँ गर्नुभयो।
हजुर, मोटिभेट गर्नुभयो, गर्नुपर्छ भनेर। गुड। रिवाजी, यहाँले जतिखेर नाम घोषणा हुँदाखेरि कसलाई सम्झिनु भएको थियो अरे?
मम्मी बाबालाई।
मम्मी बाबालाई। उहाँहरू पनि सँगै हुनुहुन्थ्यो नि त्यहाँ, होइन?
हजुर।
के गर्नुभयो उहाँहरूले तपाईँको नाम सुन्दाखेरि?
कङ्ग्रेचुलेसन्स त्यही।
भन्नुभयो। अनि खुसी पनि व्यक्त गर्नुभयो, धेरै बोक्नुभयो?
हजुर। बोल्न त भएन,
भएन? ओके।
धेरै भारी छ बोल्न।
है है, गाह्रो छ यहाँलाई, मलाई त्यस्तै लाग्छ। अनि शबनमजी, यहाँले चाहिँ आफ्नो नाम घोषणा हुँदा कसलाई सम्झिनुभयो?
मैले सबैलाई जसले अब भोट दिएको हुन्छ अब सबैलाई।
सबैलाई। सबैलाई। अनि भोट दिने जति सबैलाई यहाँले चाहिँ कङ्ग्रेचुलेसन कसरी भन्नुभयो त?
मैले कि उहाँले
तब तपाईँहरूले मलाई भोट दिएर म जितेँ भनेर उहाँहरूलाई कसरी चाहिँ धन्यवाद दिनुभयो यहाँले?
मैले भिडियो मार्फत,
भिडियो मार्फत धन्यवाद दिनुभयो।
भिडियोमै मैले चाहिँ भोट मागेको थिएँ नि त। अनि के भन्नुभयो भने हाम्रो म्याम टिचर बाबाहरूले पनि thank you speech भनेर फेसबुकमा हाल, त्यो उमा के सोसियल मिडियामा हाल भन्नुभयो। अनि मैले बनाएँ हालेँ।
ए, के बनाउनु भएको थियो?
के बनाउनु थियो?
थोरै याद छ?
नमस्ते यहाँहरू सम्पूर्णमा, म शबनम बराम, डान्स लिटल ट्यालेन्ट सिजन 4 को विनर। मलाई चाहिँ यो स्थानसम्म पुग्न भोट गरी सहयोग गर्नुहुने मेरा आमा बुवा, आफन्तजनहरू, शिक्षक शिक्षिका, मेरा जुगल परिवारहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यसरी हाल्नु भएको थियो। यहाँ कुन स्कुलमा पढ्नुहुन्छ?
म जुगल।
जुगल ललितपुरको?
हजुर।
ए, को हुनुहुन्छ त्यहाँ प्राचार्य, प्रिन्सिपल?
प्रिन्सिपल ईश्वर केसी।
ईश्वर केसी हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद दिनुभयो होला, होइन?
सबैलाई, जुगल परिवार सबैलाई।
परिवार सबैलाई दिनुभयो। ओके, यमुनाजी, यहाँ कुन स्कुलमा पढ्नुहुन्छ?
हजुर। म पनि जुगली हो।
जुगल नै हो।
हजुर।
ए, जुगल स्कुल त धेरै पुरानो स्कुल हो, धेरै धेरै पुरानो हो।
हजुर।
त्यहाँ रेमन्ड सर पनि हुनुहुन्थ्यो एकजना, अहिले हुनुहुन्न होला।
थाहा छैन।
हामीलाई चाहिँ थाहा
ठिक छ। अनि यो जुगल स्कुलले
हजुर।
नृत्य सँगसँगै सिङ्गिङतिर पनि लगेको छ कि यो एक्स्ट्रा एक्टिभिटिजहरूमा के के गराउँछ?
सिङ्गिङ हाम्रो वर्षमा चाहिँ एकचोटि प्रोग्राम हुन्छ। कल्चरल डेमा चाहिँ सिङ्गिङ र डान्स कम्पिटिसन हुन्छ। अनि अरू भनेको चाहिँ मन्थ वाइज पनि हुन्छ इसी एक्टिभिटिजहरू, जसमा चाहिँ स्पिचहरू भयो अनि अरू आर्टहरू भयो, त्यस्तो भइ नै रहन्छ। अनि उहाँहरूले हामीलाई मन्थको लास्टमा चाहिँ प्राइज चाहिँ प्रोभाइड गर्नुहुन्छ। हिजो भर्खर प्रोभाइड गर्नुभएको थियो।
ए, के जेनी, यहाँको स्कुलको नाम के हो?
मेरो स्कुलको नाम मेरिडियन इन्टरनेसनल स्कुल हो।
त्यो कहाँ छ?
बालुवाटार।
बालुवाटार।
हजुर।
अनि त्यहाँको प्राचार्यको नाम के हो त?
निरञ्जन खतिवडा।
निरञ्जन खतिवडा। यहाँलाई सबैभन्दा माया लाग्ने टिचरको नाम के हो?
असिता म्याम।
असिता म्याम। उहाँले पढाउनुहुन्छ राम्रो?
हजुर।
कुन सब्जेक्टमा?
हेल्थ।
हेल्थ पढाउनुहुन्छ। भनेपछि फिजिकल पनि गराउनुहुन्छ?
हजुर।
एक्सर्साइज पनि गराउनुहुन्छ?
कहिलेकाहीँ।
कहिलेकाहीँ गराउनुहुन्छ। अनि यहाँले चाहिँ स्कुलबाट म कम्पिटिसनमा जाँदैछु, यो स्कुलको प्रतिनिधि नै भएर जाँदैछु भन्ने फिल गरेर आउनुभएको थियो कि म एक्लै जाँदैछु भन्ने फिल गर्नुभएको थियो?
त्यही मेरो स्कुलबाट जाँदैछु त्यस्तै फिल भएको थियो।
रिवाजी, यहाँले जतिखेर विजेता हासिल गर्नुभयो अनि खुसी पनि हुनुभयो, सबैलाई धन्यवाद पनि दिनुभयो, सबैको कङ्ग्रेचुलेसन खानु पनि भयो होइन? त्यसपछि त्यसको भोलिपल्ट के गर्नुभयो? डान्स गर्नुभयो कि ए छोडिदिइहालौँ अब सकिहाल्यो भन्ने लाग्यो कि कसो
होइन, अझै माथि
जाउँ जस्तो लाग्यो? ए, अनि त्यसको लागि चाहिँ तपाईँको टिचरभन्दा बाहेक यहाँले सिक्ने अरू के मेथडहरू छ? जस्तै घरमा ग्लासको अगाडिपट्टि डान्स गर्ने?
होइन, घरमा म आफै गर्थेँ, टिभी गीत बजाएर फ्रिस्टाइल।
फ्रिस्टाइलले गर्ने गरेको थियो। अनि त्यसको दर्शक को हुन्थ्यो?
यत्तिकै नाच्थेँ म एक्लै आफै।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब यहाँहरूले आफ्ना दर्शकहरूलाई, आफ्ना भोटर्सहरूलाई, आफ्ना टिचर्सहरूलाई, आफ्ना अभिभावकहरूलाई धन्यवाद दिनको लागि छोटो छोटोमा रिवाजीबाट सुरु गरौँ।
नमस्ते सबैजनालाई, मेरो नाम रिवाज रेग्मी। म dance little talent life okay television मार्फत म फोर्थ भएको छु। अनि जो जसले मलाई भोट दिनुभयो, हजुरको सपोर्टको लागि thank you.
अब सबनमजी।
नमस्ते यहाँहरू सबैजनामा, म शबनम बराम, जुगल स्कुलबाट डान्स लिटल ट्यालेन्ट सिजन 4 को विनर। आज हजुरहरूको सामु मलाई यो स्थानसम्म पुग्न भोट गरी सहयोग गर्नुहुने मेरा जुगल परिवार, आमा बुवा, आफन्तजनहरू सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यमुनाजी।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ यमुना बुढाथोकी। अहिले चाहिँ म ललितपुर धापाखेलमा बस्दै आएकी छु र हाल जुगल माध्यमिक विद्यालयमा अध्ययन गर्दैछु। मलाई भोट गरी यहाँ यो स्थानसम्म पुर्याउने सम्पूर्ण महानुभावहरूलाई चाहिँ मेरो मनदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु।
जेनी भूषालजी।
नमस्ते सबैजनालाई, मेरो नाम जेनी भूषाल हो। मलाई यहाँसम्म पुर्याउने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यहाँहरू चारैजनालाई हार्दिक बधाई र शुभकामना पनि। आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रम म यहीँ बिट मार्न चाहन्छु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।